आलोचना भयो, एकता ढिलो भएको कारण यो अलिकति थोरै यहाँको जिज्ञासा।
पहिला सङ्गठनको एकताको विषयमा अनि समग्र पार्टीको विषयमा राखिदिनु न।
हुन्छ, हाम्रो चाहिँ अनेरासुबिउ र अनेरासुबिउ क्रान्तिकारीको बिचमा एकता प्रक्रियालाई पूर्णता दिनको निम्ति एउटा कार्यदल बनेको थियो, जसमा चाहिँ तत्कालीन अनेरासुबिउको विद्यार्थी फ्र्याक्सन हेर्ने रविन्द्र अधिकारी र अनेरासुबिउको अध्यक्ष नबिना लामा, यता अखिल क्रान्तिकारीको तर्फबाट पूर्व अध्यक्ष रमेश मल्ल र म रहेको चारजनाको कार्यदल बनेको थियो। त्यो कार्यदलले हामीले चाहिँ सङ्गठनको नाम अनेरासुबिउ दीर्घ राख्ने भनेर टुङ्गाइसकेका छौँ। यो चाहिँ एउटा इतिहासको एउटा क्रान्तिकारी नाम हो र विद्यार्थी आन्दोलनको पनि एउटा महत्त्वपूर्ण घटना परिघटनाबाट सिर्जित नाम भएको हिसाबले अनेरासुबिउ राख्ने भनेर हामीले टुङ्गाइसकेका छौँ। र सङ्ख्या पनि हामीले 499को केन्द्रीय समिति बनाउने, अनेरासुबिउको 260 जनाको र अनेरासुबिउ क्रान्तिकारीको 239 जना गरेर 499को आयोजक समिति बनाउने भनेर हामीले टुङ्गाइसकेका छौँ। विधान हामीले टुङ्गाइसकेका छौँ र चाहिँ राजनीतिक तथा शैक्षिक कार्यदिशा के हुने हाम्रो भन्ने कुरा पनि हामीले टुङ्गाइसकेका छौँ र त्यो पनि हामीले पार्टीलाई पेस गरिसकेका छौँ। र अब हामीले पार्टीको एक चाहिँ यो एकता प्रक्रियालाई पूर्णता दिनको निम्ति पार्टीको सचिवालयले यसको अन्तिम निर्णय गर्ने भएको हुनाले हामी सचिवालयको बैठक कुरेर बसिरहेका छौँ र त्यो सचिवालयको बैठक बसे लगत्तै जबस मोर्चाहरूमध्ये विद्यार्थी सङ्गठनहरूको एकताले पनि पूर्णता पाउनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले पार्टीलाई पनि भर्खरै भनेका छौँ, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको समय अवधि 2 वर्ष यो फागुनमा पुग्दैछ र गत वर्ष पनि 40% मात्रै विश्वविद्यालयका क्याम्पसहरूमा स्वविमोहित निर्वाचन भयो, 60वटामा भएन। मिश्रित प्रणालीद्वारा आयोजना गरिएको अथवा चाहिँ मिश्रित प्रणालीमा भएको र चाहिँ 28 वर्षको उमेर हद लागे पछाडि पनि सबै कलेजहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन नसक्दाखेरि समग्र जनजीविका, राष्ट्रियता र तत्कालीन जनताका कतिपय आवाजहरूलाई र परिवर्तनका आवाजहरूलाई हामीले कलेज कलेजसम्म, विद्यार्थीसम्म, युवासम्म र गाउँ गाउँसम्म जोड्न सकिरहेका छैनौँ। त्यस अर्थमा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न जरुरी छ भनेर हामीले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई अहिले प्राथमिकतामा राखेका छौँ र विद्यार्थी सङ्गठनहरूको बिचमा पनि हामीले चाहिँ छलफल सुरु गरिसकेका छौँ। र अहिले अनेरासुबिउको अध्यक्ष, नेवी सङ्घको अध्यक्ष र हामी तिनजना बसेर हामीले सैद्धान्तिक रूपले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यसै वर्ष फागुन 14 गते गर्ने निर्णय गरिसकेका छौँ र यसलाई औपचारिकता दिनको निम्ति हामी संयुक्त विद्यार्थीको चाँडै बैठक बसेर हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको पनि हामी घोषणा गर्दैछौँ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो अब नबिना लामा सांसद हुनुहुन्छ, अब अध्यक्ष बन्ने पालो तपाईँको हो, अध्यक्षको लागि।
यस्तो छ, अब स्वाभाविक रूपले चाहिँ पार्टीको मोडालिटीलाई हेर्दाखेरि पार्टीलाई महाधिवेशनसम्म दुईटा पार्टीका तत्कालीन अध्यक्षहरूले नै संयुक्त रूपमा लिडरसिप गर्ने भन्ने कुराको मोडालिटीका आधारमा त्यो कुरा भन्न सकिन्छ। किनभने तत्कालीन जुन जुन पार्टीका जुन जुन सङ्गठनका अध्यक्षहरू हुनुहुन्छ उहाँहरूले नै महाधिवेशनसम्म पार्टीको अथवा सङ्गठनको नेतृत्व गर्ने भनिसके पछाडि विद्यार्थीमा पनि नबिनाजी र म नै दुईटा सङ्गठनको अध्यक्ष भएकै हिसाबले र पार्टीको निर्णय अनुसार एउटा व्यक्ति दोहोरो जिम्मेवारीमा बस्न नसक्ने, नमिल्ने, दोहोरो कार्यकारी भूमिकामा रहन नमिल्ने नीतिका आधारमा हेर्दाखेरि चाहिँ त्यो अलि नेचुरल जस्तो पनि देखिएको छ।
के छ यो अब जस्तो अधिवेशनको कुरा आयो होइन, यो सचिवालयको बैठकहरूको कुरा, यसमा तपाईँहरूको विद्यार्थीको हिसाबमा कतिको चाँडो ढिलो कस्तो के होला यो तोकिएको समय, जस्तो मङ्सिरको पहिलो साता जस्तो के भन्ने सुनेको।
होइन, यो चाहिँ समग्र पार्टी एकता देश र जनताको लागि, विकास र समृद्धिको लागि अनिवार्य, अपरिहार्य र एउटा खुसीको विषय थियो। तर यो एकताले पूर्णता पाउने कुरामा विलम्ब हुँदै जाँदा मानिसहरूमा निराशा, आलोचना देखिएको छ र सबै मानिसहरू मेरो राजनीतिक जिम्मेवारी के हुन्छ, सङ्गठनात्मक भूमिका के हुन्छ भन्ने आधारमा सबै माथि फर्किएको स्थितिमा पार्टीको एकता जति सक्दो चाँडो हुनुपर्ने हो र सचिवालयले पनि जति सक्दो चाँडो तलका नेता कार्यकर्ताहरूको मनोभावना, मनोविज्ञानका आधारमा एकतालाई पूर्णता दिनुपर्ने हो। यद्यपि यो वा त्यो आधारबाट नेतृत्वको व्यस्तताको कारणले नेताहरूको अरू विभिन्न कामहरूले बढी प्राथमिकता पाउँदाखेरि एकताले पूर्णता पाउन ढिलो भइरहेको छ। यसले चाहिँ आम नेता कार्यकर्तामा र समग्र सरकारकै पक्षमा पनि पार्टी एकताकै चाहिँ सन्दर्भमा पनि मानिसहरूको बिचमा त्यति राम्रो परिरहेको छैन। यो सचिवालयको बैठकले जति सक्दो चाँडो बस्नुपर्छ, चाहिँ निर्णय गर्नुपर्छ र सचिवालयको बैठक बस्न अब विलम्ब गर्नु हुँदैन भन्ने कुरा अब हामीहरूले पनि भनेका छौँ। नेतृत्वहरूलाई पनि सम्भवतः त्यो कुराको चाहिँ प्रेसर भएको छ।
जस्तो सरकारको आलोचना हुँदा जनवर्गीय सङ्गठनहरूले त्यसको प्रतिरक्षा गर्ने गर्छन् होइन, प्रायः जसो विगतहरूमा पनि देखिएको छ। तर अहिलेको सरकारको प्रतिरक्षा खासै जनवर्गीय सङ्गठनले गरे जस्तो अवस्था देखिँदैन, के साँच्चै नराम्रो काम गरे हो?
त्यस्तो होइन, सरकारले गरेका सबै राम्रा कामहरूको प्रचार गर्ने र सरकारले गरेका कतिपय गलत कामहरूलाई गुण र दोषका आधारबाट आफ्नो विषय र धारणा राख्ने विद्यार्थी सङ्गठनको प्रवृत्ति हो र अनेरास्ववियुले अनेरास्ववियु क्रान्तिकारीले लामो समयदेखि आफ्नै सरकार हुँदाखेरि पनि राम्रा कामहरूको तारिफ गरेको छ र कतिपय नराम्रा कामहरूको सन्दर्भमा चाहिँ आलोचना पनि गरेको छ, रचनात्मक हिसाबले आलोचना गरेको छ। र अहिले सरकारको जो आलोचना भयो र सरकारको आलोचनामा जबसम्म मोर्चाहरू खास गरी विद्यार्थी सङ्गठनहरूले प्रतिवाद गरेनन् भन्ने कुरामा त्यस्तो होइन, प्रतिवाद गर्नुपर्ने कुराहरूमा हामीले प्रतिवाद गरेका छौँ र कतिपय आलोचना गर्नुपर्ने कुरामा आलोचना पनि गरेका छौँ। यस आधारमा हामी त अब सडकको प्रतिपक्षी एउटा चाहिँ धारको विद्यार्थी सङ्गठन पनि भएका हिसाबले हामीले सबै सरकारले जे हुन्छ त्यो सबै कुराको समर्थन मात्रै गरेका छैनौँ। तर मूलभूत रूपले चाहिँ यो सरकारमा जनताको असाध्यै धेरै आशा, अपेक्षा र विश्वास छ। यो सरकारले जनताको आशा, विश्वास र अपेक्षालाई पूर्णता दिनुपर्छ र त्यो जनताको आशा, अपेक्षा र विश्वासलाई यो सरकारले त्यति नै जिम्मेवारीका साथ निर्वाह गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले पनि नेतृत्वलाई भनेका छौँ। सरकारको कमजोरी कहाँ भएको छ, मानिसले कहाँ कहाँ के के कुराहरूमा अपेक्षा गरेका छन् र सरकारले त्यो डेलिभरी के के कुरामा गर्न सकेको छैन, त्यसको वस्तुनिष्ठ समीक्षा गरेर पार्टीमा समीक्षा गरेर पार्टीका नेतृत्वहरूले त कतिपय गियर बदल्ने वा चाहिँ अरू विभिन्न प्रकारका चाहिँ अनुगमन नियमन लगायतका विधिको बारेमा पनि कुरा गर्नुभएको छ। ती सबै प्रक्रिया र विधिद्वारा जनतालाई बढीभन्दा बढी, छिटोभन्दा छिटो, छरितो ढङ्गले सेवा प्रवाह गर्ने कुरामा र जनताका आशा, अपेक्षा र विश्वासलाई चाहिँ मर्न नदिने हिसाबमा यो सरकारले काम गर्नुपर्छ भन्ने नै अहिले हाम्रो कुरा हो।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।